प्रतिनिधि सभा सदस्य निर्वाचनमा अधिकांश उम्मेद्वारहरूले आफ्नो मताधिकार प्रयोग गरेका छन्। कतिपय उम्मेद्वारहरू मतदाता नामावली रहेको स्थानमा मतदान गरी आफू उम्मेद्वार बनेका निर्वाचन क्षेत्रमा पुगेका छन्। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले चितवन जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गत भरतपुर महानगरपालिका 14 स्थित नेपाल प्रहरी विद्यालय शान्तिपुरमा रहेको मतदान केन्द्रबाट मतदान गरेका थिए। मतदानपछि उनी हेलिकप्टर मार्फत रुकुम पूर्व जिल्ला पुगेका हुन्। यसै गरी गगन थापाले काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 4 अन्तर्गत मैतीदेवी स्थित मतदान केन्द्रमा मत खसालेपछि हेलिकप्टर मार्फत सर्लाही जिल्ला निर्वाचन क्षेत्र नम्बर 4 पुगेका छन्। उनले सर्लाहीको भरतथोवा नगरपालिका हजरिया शिव मन्दिर लगायत मतदान स्थल पुगेर उनले मत समेत मागेका थिए। उता रवि लामिछानेले काठमाडौँ 3 अन्तर्गत उपत्यका खानेपानी लिमिटेडको महाङ्काल चौर स्थित मतदान केन्द्रमा मत हालेर स्थलमार्ग हुँदै चितवन जिल्ला पुगेका छन्। उनी चितवन 2बाट उम्मेद्वार रहेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले बिहानै सिनामंगल स्थित अन्नपूर्ण इङ्ग्लिस स्कुलमा रहेको मतदान केन्द्रमा मताधिकार प्रयोग गरेका थिए। त्यसपछि हेलिकप्टर मार्फत झापा जिल्ला जाने प्रयास गरे पनि सुरक्षा कारण देखाउँदै उनी पुनः काठमाडौँ फर्किएका छन्। तर त्रिभुवन विमानस्थल कार्यालय अनुसार उनी सवार हेलिकप्टर ओखलढुङ्गाको आकाशबाटै फिर्ता गरिएको छ। हेलिकप्टर चार्टर गरेर झापा हिँडेका बालेनलाई काठमाडौँ नै फिर्ता पठाएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै अवतरण गराइएको थियो। हेली एभरेस्टको 9N AOV Kathmandu झापा उडान मार्फत बालेन सहितको 5 सदस्यीय टोली बिहान 9:12 मा झापा प्रस्थान गरेको थियो। तर हेलिकप्टर डाइभर्ट भएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै 10 बजे अवतरण भएको थियो। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भक्तपुरबाट मतदान गरेका छन्। मतदानपछि झापा जिल्ला जाने कार्यक्रम रहे पनि अन्ततः सो यात्रा स्थगित गरिएको छ। बालेन्द्र रोकिएपछि अब एमाले अध्यक्ष केपी शर्मा ओली पनि हेलिकप्टरमा झापा गएनन्। बालेन्द्रको हेलिकप्टर बाटैबाट फर्काइएपछि ओलीले पनि नैतिकताका आधारमा बिहिबारका लागि झापा जान हेलिकप्टर प्रयोग नगरेका हुन्। यसको साथै सबैभन्दा चर्चित रहेको झापा 5मा दुवैजना उम्मेद्वार आफ्नो निर्वाचन क्षेत्र पुगेनन्।